साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियो चाहिँ म अहिले यता सुनसरी जिल्ला खनारतिरबाट सुरु गरिरहेको छु, इटहरीमा छु भनौँ। म चाहिँ कटारीतिरबाट ओखलढुङ्गा गएर कटारीतिरबाट कार्टुन हालेर आएको थिएँ र यहाँ कार्टुन खाली गरियो हिजो। अब पोखराको लोडको लागि हिजोबाट लाइनमा छु। आज चाहिँ अब हाम्रो गाडी लोड हुन्छ कि जस्तो छ दिउँसोतिरबाट। अनि आज नभयो फेरि आज नै बसाइ हुन्छ होला। यतातिरको माहौल भनेको अब तराईको माहौल यही त हो नि, हुस्सो लागेको छ, लगभग अलिअलि घाम देखा पर्ला पर्ला जस्तो त गरेको छ, तर परेको चाहिँ छैन घाम देखा। एकदम यस्तो खालको अस्तव्यस्त चिसो मौसम छ। भर्खरै खानासाना खाइयो र आजको यस अब 2-4 दिन ग्याप भइसकेको थियो नि त। सो आजको यस भिडियोमा हामी केही एउटा रमाइला कुराकानी गर्नेछौँ। यहाँ अब एकजना अङ्कल हुनुहुन्छ, अघि पनि कुरा गर्दै थिएँ म, अनि एकदम बुढो अङ्कल हुनुहुन्छ, अनि यो उमेरमा पनि काम गरिराख्नु भएको छ। यो चाहिँ उहाँहरूलाई केही उहाँसँग कुराकानीले तपाईँ हामी हेर्ने मान्छेलाई, देख्ने मान्छेलाई केही उत्साह प्रेरणा दिन्छ भन्ने आशा मैले गरेको छु। र मेन भनेको हातमा सिप हुने मान्छे होइन, काम गर्ने मान्छे भोकै बस्नु पर्दैन। जस बाँचुन्जेलसम्म शरीरले भ्याएसम्म चाहिँ कसैमा निर्भर हुनु पर्दैन भन्ने मेन भूमिका, मेन के भन्छ त्यसलाई, एउटा उद्देश्य, एउटा भनौँ न मेन चाहिँ नि सन्देश दिन पर्छ यस्तो कुराहरू भनेर मलाई फेरि अब बुढो बुढो पाएको मान्छेहरूसँग कुरा गर्ने एकदम रमाइलो पनि लाग्छ होइन। आज अलिकति मच्छर विराट यो एरियामा चाहिँ मच्छर एकदम धेरै लाग्ने भएको भएर आज राति अलि अब के लाग्छ भन्ने र धुप त जलाएको तैपनि मच्छरले साह्रै नै टोक्यो, अलि अनिन्द्रा पनि भइएको छ, त्यसले गर्दाखेरि आँखा पोलिरहेछ र झन् भर्खरै खाना टन्नै खायो, त्यसले गर्दा अल्छी पनि लागिरहेछ। म चाहिँ अब एकपटक बाहिर निस्किन्छु, यहाँ अङ्कल हुनुहुन्छ, हामी कुराकानी गरौँ न है। यहाँ फुच्चेहरूले चाहिँ चिच्याएर खेलिरहेछन्, तिरपाल सिलाउँदै हुनुहुन्छ यसरी। हाम्रो चाहिँ बाटो पर्छ, गाडी चाहिँ यहाँ छ। आज लोड भएर निस्किनुपर्छ जस्तो छ। हामी बिस्तारै कुराकानी गरौँ न बसेर। कति बेला सकिन्छ अङ्कल काम गरेर आज?
ए भइ त हाल्यो।
भइ त हाल्यो। खाना खानु भएछ?
खाना त घरमै।
कहाँनिर हजुरको घर?
ए त्यो पहिले पुरानो ट्रान्सफर थियो नि दिलीप कवाडीको।
कहाँ? माथि इटहरी?
इटहरी नै पऱ्यो।
ए, हिजो बेलुका कति बेलासम्म काम गर्दै हुनुहुन्थ्यो?
ए त्यहाँ 7 बजी निक्लिए त।
7 बजेसम्म? बिहान कति बेला आउनुभएको? यही गाडीको काम गर्दै होइन त सुरुमा अहिले?
ए यो के
अङ्कल कति वर्ष हुनुभयो अरे?
70 लाग्यो
70 लाग्यो कि भइसक्यो?
भइसक्यो यसपालि।
हो है। बच्चाहरू तपाईँको छोराछोरी कति हुनुहुन्छ?
ए 8वटा नातिहरू छ त मेरो।
8 नै तपाईँले जन्माएको कि
मेरो जन्माएको 2 भाइ छोरा, 4 भाइ थियो, दुईवटा त लग्यो।
मात्रै बितेको? ए, यो
गुरुजी नै हो त मेरो छोरा।
कहिले सानैमा बिताएको कि ठुलो भइसकेपछि
कसलाई त्यो सानैमा बित्यो।
तपाईँको छोरा दुईवटा? ए, अहिले चाहिँ दुईवटा छोराहरू मात्रै? कत्रो कत्रो हुनुहुन्छ?
ए बुढो भइसक्यो अब छोराहरू पनि।
तपाईँ 70 भनेपछि तपाईँको छोराहरू पनि 50 भइजानु भयो होला है। हजुरको घर कहाँनिर?
पुसलाल चोक
पुष्पलाल? कहाँनिर छ यहाँ पुष्पलाल?
त्यो ट्रान्सपोर्टदेखि पछाडि
इटहरीमा? ए, अनि हिजो दिनभरि काम गरेर कति पैसा बनाउनु भयो त नि?
2500
2500 बनाइदिएको। अब यो तिरपाल सिलाएको कति पैसा लिनुहुन्छ अङ्कलले?
हजार पो भन्छु त कहाँ। ए त्यतिकै सजिलो त्यो त हेर न कस्तो।
तपाईँको होइन त 1000?
अनि यत्रो मेहनतलाई गर्नु म त यो
ए हो त नि।
किन
ए अङ्कल, अनि कति वर्षबाट तपाईँले सिलाउन थाल्नु भएको यो काम?
ए 5-7 वर्ष भइसक्यो।
के मिस्टेक किनिसक्यो, चाहिनु पर्ने हो।
कति?
पहिले भङ्टी गर्दै थियो हौ जुत्ता सुत्ता यो।
ए, पहिला जुत्ता सिलाउनुहुन्थ्यो,
अनि
यो के गर्ने, मुनिबाट राख्ने?
कुन
अनि त्यसपछि के भयो?
नयाँ ल्याएको थियो अरे,
मेरो जुवाइँ बितियो क्या,
ज्वाइँ?
ल्याएको छैन, कहाँ ल्याएको?
अनि के मुनिराख्नु यो, किन मुनिराख्नु
ट्रान्सफरमा थियो नि बितियो। अनि अब भन्दाले भन्यो अब को जान्छ ट्रान्सफर, जानुपर्छ।
है के अनि
ए, अनि पहिला चाहिँ त्यो जुत्ता सिलाउने काम गर्नुहुन्थ्यो, अहिले चाहिँ यो तिरपाल सिलाएको?
यो मुनिबाट राखिराख न, माथिबाट यो त्यो पनि लाउने, त्यो नयाँ।
नलाउनु भने होइन,
सँगमा बोकेर खान हौ, पानी सानी हरान गर्दै त नहीं हो, बिछावेले मिल्छ कि नहीं मिल्छ?
के भनेको दाइ?
गाडीमै चाहिँ राखिराख्नु।
अहिले त पानी पर्दैन के अरे खासै।
त्यही त हो, त्यही हल्का सल्का पऱ्यो भने पनि।
भविष्यको कुरो, पहाडतिर त अब पानी आइरहेको राखिन्छ नि, अलिकति बादल घेरेपछि पानी परिहाल्छ।
गाडी आज आएर खाली गर्दैन त गर्दैन भन्छ।
तर पर्न त परे होइन, त्यही त टाढा छ नि साथीहरू। यो अङ्कलसँग गफ हामी गर्दा गर्दै हामी फेरि यतापट्टि आइरहेछौँ। अलि बाहिर नोइज धेरै हुने भयो क्या, त्यही भएर कुराकानी त्यस्तै भयो। अब यो ट्युब हानेको चाहिँ कति पैसा लाग्छ काका?
हजुर।
यो ट्युब लगाइदिएको के
ए
कति पैसा लिनुहुन्छ यो लगाएको के?
कहाँ लाग्छ नि हजुर, कतिवटा गएको छ त्यो हिसाब गरेर त्यो लगाइदियो भन्छ आफै छ,
भने के आफै छ अरे ट्युब?
त्यसै भन्दैछ।
अनि तपाईँ घरमा छोराहरूसँग बस्नुहुन्छ कि आफू एक्लै बस्नुहुन्छ, के गर्नुहुन्छ अङ्कल?
होइन छोरीहरू थियो।
हो, के गर्नुहुन्छ तपाईँको छोराहरूले?
ए गाडी चलाउँछ एउटा, दुइटैको लाइसेन्स छ कि, त्यो एउटा आफै सिडी किनेर चलाउँदैछ।
सिटी? ए अनि तपाईँले दिनभरि काम गरेर पैसा लिएर कसलाई दिनुहुन्छ घर?
उसको लाइफ म आफै खान्छु, कहाँ दिन्छु, बचत गर्छु।
बचत गर्छु आफै खान्छु। अनि तपाईँको श्रीमती हुनुहुन्छ कि नै?
छैन,
ए बुढा एक्लै हो? कति भयो बित्नु भएको आमा?
2-3 साल भइसक्यो।
2-3 साल भयो। ए हजुरको नाम के?
अमरलाल।
अमरलाल।
हजुर।
ए 70 भइसक्नु भएको छ, तपाईँ अमरै हुने विचार गर्नुभएछ क्या हो?
यहाँनिर हो नि, अब 80-90 वर्ष बचेपछि त ठिकै हुन्थ्यो।
हो? ए रोग बिरामी हुनुहुन्छ र लाछ र त्यस्तो?
होइन, मेरो बिमारी केही छैन कि, पाइल भएको थियो कि, त्यसैले पाइल सुक्खा पाइल
अँ पाइल्स? अँ अँ
झन् मरेर बाँचेको।
ए भनेपछि अहिले दिनभरि काम गर्नुहुन्छ, 2-3 हजार कमाउनुहुन्छ, जानुहुन्छ। के बचत पनि हाल्नुभएछ?
हो
ए केमा राख्नु? सहकारीमा हाल्नुहुन्छ? फेरि सहकारी झम्मै होला नि फेरि दिनभर।
होइन,
ए यो उसमा अड्काउनु मात्रै?
भए बढी मोटे त
ए भनेपछि अनि यो तिरपालको काम गर्न लाग्छ कति भयो अरे अङ्कललाई?
5-7 वर्ष गरेको।
ए त्योभन्दा पहिला?
पहिले जुवाई थियो जडिया, उसैलाई राखिदिएको थियो कि।
ए कता कता घुम्नुहुन्छ तपाईँ यहाँ
ए विराटनगरसम्म लिइहाल्छ।
विराटनगरसम्मै? ए
अब कुनै गाडी लोटमा जान्छ नि, यहीँबाट बोलाएर लगिहाल्छ।
अँ ए नम्बर राखेर काका आओ भनेर? ए साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो यस भिडियोमा। म चाहिँ अहिले अब त्यो हाम्रो बुढो अङ्कलसँग कुराकानी गरेँ र मलाई धेरै कुराकानी खुलेर गर्न मन थियो। अलिकति बाहिरी वातावरण होइन नमिलेको कारणले गर्दाखेरि अलि हो हल्ला मान्छेहरू धेरै भएर अङ्कल पनि काममा व्यस्त भएर अलिकति कुराकानी गर्न चाहिनँ र कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छ नि त, त्यसले गर्दाखेरि आफूभन्दा अगाडिको मान्छेहरू अलिक पुरानो मान्छेहरूसँग उनीहरूको होइन जस जीवनमा भोगाइ के कस्तो रह्यो के कस्तो छ भनेर उहाँहरूको कुरा सुन्न चाहिँ मलाई एकदमै चासो लाग्छ। सो म सुन्ने गर्छु र झन् विशेष गरी मलाई मेहनती मान्छे, काम गर्ने मान्छेहरू देखेँ भने अनि एकदम खुसी लाग्छ। मैले बाटोमा देख्छु कि बुढो बुढो ड्राइभरहरू गोजीहरू देख्दा पनि एकदम खुसी लाग्छ कि मलाई पनि यही उमेरसम्म यसरी नै काम गर्नु छ भन्ने एउटा जोस लाग्छ कि उहाँहरूले गरिराख्नु भएको छ, म किन नगर्ने भनेको जस्तो आफूले आफूलाई उत्साह मिल्छ त्यस्ता कुराहरू देख्दा। र त्यो अङ्कलसँग पनि म अलिकति बाहिर गएर म पहिला बोलेको थिएँ अनि राम्रोसँग मलाई एकदम मनपर्छ काम गर्ने मान्छे, मेहनत गर्ने मान्छेहरू साह्रै मनपर्छ र उहाँहरूलाई देखेर म एकदम उत्साहित पनि हुन्छु र आफूले आफूलाई म पनि गर्नुपर्छ यसरी नै भनेर एकदम ऊर्जा मिल्छ मलाई। र दुई चार शब्द बोलिसकेपछि एकदम खुसी लागेको थियो र आज चाहिँ भिडियोमा अलिकति समेटौँ न यस्तो कुराकानीहरू, व्यवहारिक जीवनमा काम लाग्ने कुराहरू भनेर चाहिँ मैले अङ्कलसँग बोल्न चाहेको थिएँ। अलिकति कुराकानीहरू अलिकति हो हल्ला नोइज बढी आएको हुनसक्ला, तर पनि सुनेर साथ दिनु होला। मलाई चाहिँ एकदम खुसी लाग्यो र तपाईँ हामी पनि यत्तिको हुनुपर्छ। र नर्मली पनि यत्तिकै भन्दा पनि उहाँले यो उमेरमा पनि अब 1000-1500 भनेको दिनमा होइन, अब यसो काम पाएअनुसार अब 2500, हिजो 2500 कमाएँ भन्दै हुनुहुन्थ्यो होइन। नर्मली पनि अब 1000 1500 2000 भनेको अब काम पाएअनुसार सकेसम्म भ्याएसम्म अब आफ्नो काम इमान्दारसँग भएर गर्ने, राम्रो काम गर्ने मान्छेलाई मान्छेहरूले सम्झिन्छ पनि होइन। र भनौँ न त्यो भनेको एकदम लामो कहानी हुन्छ नि त, लामो कुरो। अब जति बेलाबाट काम गरिँदैछ, राम्रो काम गर्ने मान्छेलाई, इमान्दार भएर मेहनत गर्ने मान्छेलाई चाहिँ मान्छेले सम्झिन्छ पनि। एकपटकको राम्रो कामले, एकपटकको इमान्दारीले गर्दाखेरि पछिसम्म त्यसको लाभ हामीले लिन सकिन्छ। अनि उहाँको कुराहरू जस राम्रो लागेको थियो मलाई। जस यो उमेरमा यतिको काम भनेको हेर्नुहोस् सानो ठुलो केही पनि हुँदैन। जुन काम गरिन्छ त्यो कामले हाम्रो जीवनयापन, परिवार चल्न पर्यो, जिन्दगी जिउन पर्यो क्या हामीले। र आफूले गर्ने कामलाई चाहिँ हामीले सबैले अब रेस्पेक्ट गर्न पर्यो, माया गर्नु पर्यो भन्ने चाहिँ मलाई पनि लाग्छ। र जुन कामले अब परिवार पाल्न सकिन्छ, आफ्नो पेट पाल्न सकिन्छ, त्यसलाई चाहिँ कहिल्यै पनि नराम्रो भन्नु हुँदैन आफ्नो रोजीरोटीलाई। र हामी सबैले सबै कामको सम्मान गर्नुपर्छ। पैसा भनेको काहीँ अलिकति धेरै होला, काहीँ अलिकति थोरै होला। र इज्जत भन्ने कुरो पनि हेर्नुहोस्, सबैले आफ्नो आफ्नो कामलाई चाहिँ इज्जत गरिन्छ। र अरू भनेको मान्छेको मानसिकताको कुरा हो कि। अब कसैले अब डक्टर इन्जिनियर भएको मान्छेलाई चाहिँ वाह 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 वाह, अनि ड्राइभर भएको मान्छेलाई चाहिँ छी छी भन्ने टाइपको त्यो कसैको सोचाइमा आउँछ भने चाहिँ त्यो उसको चाहिँ पढे लेखेको शिक्षित भए पनि त्यो चाहिँ नि त्यस्तो मान्छेलाई चाहिँ शिक्षित भन्न मिल्दैन वास्तवमा भन्दाखेरि। किनभनेदेखि सबैले सबैको सम्मान गर्नुपर्छ। काम सानो ठुलो हुँदैन, कसैसँग बढी पैसा होला काम होला, कसैसँग थोरै होला, केही पनि होइन जस्तो चाहिँ मलाई लाग्छ। सो अनि अब यो उमेरमा आएर दिनको 1000, 1500, 2000 भनेको महिनाको 20-30 हजार, महिनाको 20-30 हजार, 40,000, 50,000 भनौँ न, एभरेजमा 30-40 हजारसम्म कमाइ हुने काम हो। त्यो कसरी भयो त भन्दाखेरि हातमा सीप भएपछि भयो। अब अहिले अनि मैले अनि तपाईँसँग अब हातमा सीप छ अङ्कल, अहिलेसम्म यसरी गर्नुभएको छ, तपाईँले यो सिलाउनु नजानेको भए के गर्नुहुन्थ्यो भने के गर्नु, अब बस्ने सुत्ने, कसैले खाना दिएपछि खाने, नत्र यस्तै बस्ने हुन्थ्यो भन्नुभयो भने उहाँको श्रीमती पनि बित्नु भएको रहेछ होइन। सो अब आफूले काम गरेपछि त अनि छोराछोरीसँग बस्छु, तर कसैसँग माग्नु पर्दैन अरे क्या, गएर अब बचत गर्छु, आफूलाई खान्छु यस्तो भन्नुभयो कि। अब शरीर चलेसम्म त काम गर्नु पऱ्यो र नचल्ने हुँदासम्मलाई के गर्ने भनेर अलिअलि हामीले बचत गर्ने बानी पनि बसाल्नु पर्ने रहेछ। मैले पनि अब जिन्दगीमा धेरै ठाउँमा गइयो, देख्दै जाँदा भोग्दै जाँदा धेरै कुराहरू सिकिँदैछ। जिन्दगी यही नै रहेछ। अब केही कुरा आफैलाई परेपछि सिकिन्छ, केही कुरा देखेर पनि सिक्नुपर्ने रहेछ कि सबै कुरा आफैलाई परेपछि नै सिक्ने हो भने त जिन्दगी कतिखेर कहाँ गएर सकिहाल्ने रहेछ, त्यो सिक्ने चान्स नै नआउँदो रहेछ। त्यसले गर्दाखेरि अरू कसैलाई म त सबैलाई हेर्छु के, के छ कसो छ बेहोरा यहाँ त्यहाँ कसरी गरिरहेछ, सबै कुरा हेरेर नै सिकिँदो रहेछ। हेर्नुहोस् अब आफैलाई परेपछि नै सिक्छु भन्दा भन्दै चाहिँ उमेर ढल्केको पत्तै नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति हामी चलाख हुनुपर्ने चाहिँ मैले देख्छु जिन्दगीमा। आजको भिडियो चाहिँ अब यस्तै यस्तै भयो। र अब हेर्नुहोस् न, अब र मान्छेले अब पढाइ लेखाइलाई पनि धेरै मान्यताहरू दिन्छन् होइन, म पनि मान्यता नदिने होइन, दिन्छु, तर खासै वास्तवमा भन्दा जिन्दगी जिउनलाई मान्छे पढ्नै पर्छ। यो एउटा समाजको यो नीति नियम क्या, एउटा लाइन बनेको छ र हामी पनि त्यही लाइनमै हिँड्नै पर्छ। पढेर डक्टर इन्जिनियरै हुनुपर्छ होइन, त्यही लाइनमै मात्रै क्या पढेर ठुलो अब सरकारी यस्तोमा जब नै गर्नुपर्छ भन्ने चाहिँ म बिल्कुलै पनि मान्दिनँ। म यो कुराको एकदम पछाडि नलाग्ने मान्छे हो। जसरी हुन्छ आफूले काम गर्न पर्यो, एउटा लाइनमा लाग्न पर्यो, व्यापार बिजनेस आफ्नो एउटा सिपमूलक काम जे छ गरिहाल्ने हो क्या। पढ्ने लेख्ने भनेको नाम लेख्न जान्नु पर्यो होइन, अहिलेको समयमा औँठा छापै त हुनु भएन, नामसाम लेख्न जान्ने, अलिकति सामान्य लेखपढ गर्न जान्ने, जोड घटाउ अलिकति जीवनमा काम लाग्ने कुराहरू त्यति जान्नेसम्मको पढाइ, सामान्य पढाइ लेखाइ भए पनि चल्छ। अरू भनेको आफू आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो लगनशीलता मा भर पर्छ र त्यति राम्रो गर्ने मान्छेले चाहिँ जिन्दगीमा सहजै आफ्नो जीवन यापन गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि पढाइ पढाइ भनेर रटेर पढेर इन्जिनियरै भएर मात्रै जीवन सफल हुन्छ, डक्टरै भए मात्रै जीवन सफल हुन्छ भन्ने पनि हुँदैन। त्यो पनि लाखौँ पैसा खर्च गरेर त्यो त्यत्रो प्रेसर लिई लिई पढेर लास्टमा गएर कति हो, 50,000 1 लाखकै स्यालेरी हुने हो, त्योभन्दा बढी हुने होइन। त्यो पढ्नलाई तपाईँलाई 10 वर्ष लाग्ने हो। तपाईँले यता आएर साइडमा काम गर्नुभयो भने त 10 वर्षमा 50 लाख रुपियाँ लगानी गरेर डक्टर पढ्नुभन्दा 10 वर्षमा तपाईँले यता कुनै साइडमा काम गर्नुभयो भने त्योभन्दा राम्रो कमाउन नि सक्नुहुन्छ, तपाईँको लाइफै सेटल पनि गर्न सकिन्छ है। त्यो भने आफूमा भर पर्ने कुरा रहेछ। हेर्नुहोस्, पढाइ लेखाइ काम धन्दा यो भन्ने कुरो त्यस्तो धेरै माइने राख्ने, ठुलो मान्यता राख्ने कुरो होइन, तर आफूले चाहिँ कसरी गर्ने भन्ने मात्रै ठुलो कुरो रहेछ। सो अङ्कललाई देखेर पनि म एकदम उत्साहित भएँ। अब यस्तै घटनाहरू देखेसम्म हामी बाटोघाटोमा फेरि कुराकानी गर्दै नै जानेछौँ। र मेरो भिडियो हेर्ने दर्शकहरू पनि तपाईँहरू पनि जीवनमा अब हार खाइन्छ क्या कहिले कसो, ओहो यत्रो उमेर भइसक्यो पैसा कमाउन सकेको छैन, यसो त्यहाँ त्यहाँ पढेर नि केही लागेन भन्ने हुन्छ। अब भन्दाखेरि फेरि अब ए बढी बोले कि भन्ने जस्तो लाग्ला। म त अब आफ्नो यो सिप छ, यो सिप नै बिकिरहेछ, यही बेचिरहेको छु, यो नभए म अरू पनि गर्न सक्छु भन्ने चाहिँ छ क्या। मैले गाडी चलाउन सकिनँ भने पनि अरू एक्स्ट्रा म केही न केही चाहिँ गर्न सक्छु। म अब भनौँ न कतै गएर होटेलै खोलेर पनि बसेर सबै परिवार बसेर आफ्नो एउटा पसलै गएर पनि बस्न सक्छु, अथवा कहीँ चिया बेचेर होइन, त्यसरी पनि म चाहिँ जीवनयापन गर्न सक्छु भन्ने चाहिँ आफूमा एकदम ढुक्क छु क्या। म के गर्छु भन्ने पनि थाहा नहोला होइन, के गर्छु भन्ने पनि थाहा छैन, तर केही न केही चाहिँ गर्छु भन्ने चाहिँ ममा त्यो छ क्या। अब म केही गर्न सक्दिनँ, म भोकै मर्छु भन्ने चाहिँ मैले 1% पनि सोच्दिनँ। हेर्नु अब म यसै पनि माइनसमा गइसकेको छु क्या। माइनसमा भन्नाले अब अलिअलि भएको मान्छे पनि अब दिलका साफ एउटा लाइन थियो कि दिलको सफा थिएँ, त्यसैले गर्दाखेरि दिमागवालाहरूसँग हारेँ म जिन्दगीमा भन्ने एउटा शब्द थियो, साह्रै मन परेको थियो। त्यस्तै त्यस्तै भएको होइन। अलिअलि पहिला नै जिरोमै थिएँ, जिरोबाट पहिला नै माइनसमा थिएँ, माइनसबाट अब अलिकति दुःख सुख गरेर अलिकति 1-2 प्लससम्म गएको थिएँ। त्यसपछि फेरि त्यस्तै गरेर अब मान्छेहरूले अब माइनसमै पुऱ्याएका छन्। तर पनि जिन्दगीमा हेर्नुहोस्, तपाईँहरूलाई पनि टेन्सनहरू पिरहरू त होला, तर मलाई नि अब निकै नै छ क्या। अब हेर्दाखेरि हाँसे बोलेको खाएको देखिन्छ, नाचेको देखिन्छ, ओ दाइलाई चिल छ भन्ने हुन्छ, तर भित्र मनको कुरा चाहिँ के छ भन्ने कुरो हेर्नुहोस्, मान्छेलाई नजिकैबाट निहालेर हेरेपछि मात्रै बुझिन्छ। तर पनि जिन्दगीमा हार चाहिँ खाइँदैन। मैले भने नि जे जसो भए नि म सुकुम्बासी नै भए पनि परिवारलाई एक ठाउँमा ल्याएर राखेर अब आफ्नो सिप बेचौँला, अरू केही काम गरौँला, जे गरौँला, जिन्दगी चाहिँ चलाउन सक्छु म, भोकै चाहिँ मर्दिनँ, त्यसरी चाहिँ सक्छु भन्ने एकदम आफूमा आश छ। र म यस्तो गरिरहेको छु भने चाहिँ तपाईँहरू चाहिँ मलाई हेरेर सिक्नु होला, केही आफूमा ऊर्जा गर्नु होला, के गर्ने कसो गर्ने, तर जे गर्नुहुन्छ त्यो चाहिँ एकदम मन लाएर क्या गर्नु होला होइन। जिन्दगीमा त्यही हो, धेरै पैसा कमाएर पनि सफल हुने होइन। हेर्नुहोस्, आफ्नो परिवार पाल्ने, तपाईँ परिवारसँग शान्तिसँग बस्नुभयो, धेरै लफडा परेन तपाईँलाई होइन, आफ्नो काम गरेर खुरुखुरु आफ्नो परिवार पाल्नु भएको छ, आफूलाई पुगेको छ भने त्यही हो तपाईँ हामी सफल भनेको। अब हामीलाई करोडौँ लाखौँ कमाएर त्यत्रो धेरै केही पनि गर्नु छैन। यो 2-4 दिनको जिन्दगीमा अब घर परिवारसँगै भएर हाँसी खुसी यसो बस्न पाइयोस्, त्यहाँभन्दा ठुलो कुरो चाहिँ सफलता, सुख, शान्ति भनेको अरू चाहिँ रहन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो र तपाईँको पनि जिन्दगीका केही भोगाहरू छन्, केही कुरा सेयर गर्न मन लाग्छ भने आजको कमेन्ट बक्समा मजाले लेख्नुहोस्। म तपाईँहरूको कमेन्ट पढेर मुसु मुसु हाँस्ने कोसिस गर्नेछु। र मेरो आजको विचारहरू तपाईँलाई के कस्तो लाग्यो होइन, मसँग त यस्तो धेरै कुराहरू छ। अब मेरो पोडकास्टमा पनि कति धेरै कुराहरू मैले पोडकास्ट पनि हेर्नुभयो भने त्यसमा मैले मेरो जीवनको भोगाहरूको आदि पनि मैले कुराहरू सेयर गरेको छैन कि अब कसलाई सुनाउने कति सुनाउने भने जस्तो केही कुराहरू मैले सेयर गरेको होइन। जिन्दगीमा त यत्रो वर्षमा कति धेरै कुराहरू भोगियो, कति छ नि त भन्नुपर्ने धेरै छ क्या मनको कुराहरू त, तर मैले त्यत्रो धेरै सेयर गरेको होइन, केही पर्सेन्ट आदि आदि जस्तो कुरा त्यो पोडकास्टमा सेयर गरेको छु। तर पनि तपाईँहरू सबैजनाले मन पराइदिनु भएको थियो होइन, इन्सपायर हुनुभएछ, खुसी मान्नुभएछ, मेरो दुःख सङ्घर्षको कहानी सुनेर खुसी लागेको छ मलाई। त्यस्तै नै छ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म फेरि बोल्दा बोल्दा अलि धेरै पनि बोलिदिइहाल्छु, सो मैले धेरै समय लिएको भए मलाई माफ गर्नुहोस् है हजुर। म अहिलेलाई छुट्टिन्छु। अब यो गाडीमा भएबाट फेरि तपाईँलाई यो गाडी मन परेको छैन, तर मलाई त हेर्नुहोस् म जुन गाडीमा बस्छु मेरो लागि त्यो चाहिँ सबै थोको म मान्छु। हेर्नुहोस्, तपाईँहरूले चाहिँ दाइ यो पुरानो भयो यसो भयो भनेर अर्काको कामलाई त्यसरी नभनिदिनु होला कि यो पुरानो भयो नि, जस्तो गर्ने भए पनि खटारै भयो नि मेरो लागि चाहिँ केही पनि होइन। त्यसले गर्दाखेरि यसो अब मेरो दर्शक भइसकेपछि त तपाईँहरू पनि अलिकति हुनुहोस् है, अलिकति बुझ्ने नै हुनुहोस् कि, किनभने म सँगसँगै यात्रा गरिराख्नु भएको छ, म जस्तै त हुनु पऱ्यो नि तपाईँहरू पनि। त्यसले गर्दाखेरि कामको सम्मान गरौँ, सिप सिकौँ, सिपको सम्मान गरौँ, जे काम गरिन्छ मन लगाएर गरौँ भन्दै म चाहिँ अहिलेलाई छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, हाम्रो देशको भलो होस्। बाई बाई, जय नेपाल।